हेलो गाइस, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु। धेरै दिनपछि आज फेरि मेरो यो नयाँ भिडियो आइसकेको छ। सबैजनाले हेरिदिनु होला, हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
हेलो।
यो चाहिँ फेरि मैले क्यामेरा अन गर्नै हुँदैन, भिडियो अन गर्नै हुँदैन, हेलो गर्न आइपुगिहाल्छ है। हामी चाहिँ विराटनगर हिँडेको है, मेरा फ्रेन्डहरू। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा दुबीबाट भित्र छिरिसकेका छौँ। अब पुग्न पुग्न आँटिसक्यौँ। भित्री बाटो गएको क्या हामी, भित्री बाटो त्यही भएर। यहाँ चाहिँ फर्निचर लाइन छ, यहाँ एकदम राम्रो राम्रो फर्निचर पाउँछ। अस्ति यही बोर्डिङमा त हो नि इभानको एकचोटि गाडी कुदेको।
के अरे सीता श्रेष्ठ अनि
6 वर्ष भयो यहाँ बसेको।
कन्ट्याक्ट नम्बर छैन उहाँहरूको दिन पुस्तक चाहिँ
ल यो चाहिँ मेरो घर हो, यस्तो छ मेरो घर। हेर्दा यस्तो भए पनि तर राम्रै छ। कसरी मोबाइल समाउनु भनेको थियो बिर्सेँ मैले, जानिनँ, उल्टो भयो होला ठ्याक्कै। यसरी पो हो त नि।
सयचोटि बेसी है त।
यो मेरो घर हो, यो बारी, कुखुराको खोर हेर्नु कति राम्रो छ। बारीमा लसुन ससुन भएको रहेछ। ऐ बस्दै गर ल, म उता पुगेर आउँछु। ल हामी चाहिँ फर्किसकेको, अब डाइरेक्ट घर पुगेर भेट्छु। अनि चाक खेचारेर आज त जाने बेला भइसक्यो। बाटो पनि त्यस्तै छ, आज त आन्द्रा भुँडी सबै यता र उता भइसक्यो। अब यहाँ फेरि त्यस्तै छ। ल म चाहिँ आइसकेँ घर। राम राम, यहाँ नै मेरो छोराले चाहिँ के गरेको त यस्तो, के गरेको यो?
खेलाउन लगेको तपाईँले त भन्नुभएको थियो।
अनि आज चाहिँ अब यहाँ खाना पकाउनु अल्छी लागेर मैले चाहिँ यहाँ बिरयानी अर्डर गरेको छु कि आज। अहिले अब खै 25 मिनटमा आइपुग्छ भनेको छ, अब हेरौँ कति मिनटमा आइपुग्छ। नेपाली टाइम। गरेको सामान आइपुग्यो कि बिरयानी। अब यति त मेरो छोराले नै खाइसक्छ क्या।
भन्दैछु त।
म त भात पकाऊँ कि क्या हो, बिहानको सब्जी छ अलिकति
यो हाफ केजी कति पनि हुँदैन हौ यी।
खानु, अनि ऊ भात पो बसाउँछु म त, बिहानको सब्जी छ अलिकति।
मस्त पर्छ किनभने यो हाफ केजी त के।
त्यसैले मर्न आँटिसक्यो कतिखेर भनेर। अलिक धेरै नै आउँछ होला भनेको त थोरै नै पो हुँदो रहेछ। यहाँ हेर्नु मेरा छोरीहरू यसरी सुतिरहेछन् यहाँ।
खै त छोरी बोलेको? ओइ
अहिले बोल्नु हुँदैन।
हुन्छ हुन्छ
अहिले बोल्ने, अहिले बोल्ने भन्छ। ल ल, खाऊ खाऊ खाऊ।
कस्तो लाग्यो? खै मासु त छैन त। यहाँ मासु।
नानीले खायो एक पिस होला, खाएको छैन छोरी? आज छोरी भोकै हुन्थ्यो। मुसी क्या मुसी, त्यतिले राति नै भोक लाग्छ होला।
ससेज त बनाएको छ त के हो?
तर टाउको बनाएको होइन, यस्तै हो क्या यो। कहिले न
गनाएको छ त के हो भन्छ। त्यसलाई पनि कुर्सी दिएन त, अनि उभि उभि खाँदैछ।
ए मासु।
आम्मा हौ, त्यस्तो पो। अब तँ धानले खाइदिइहाल्छ।
मेरो भएको।
आमा छोरा नै खाने हो।
मामु कसले दिन्छ?
मामुले कति खाइसक्नु भयो?
खानु यहाँ एक छेउबाट मासु पनि खा।
पनिर पनि होइन रहेछ, अर्कै रहेछ होइन।
हामी चाहिँ बिरयानी खाइसकेर पनि फेरि यहाँ ढिँडो
तर त्यो पनिर जस्तो चाहिँ रहेछ, पनिरै चाहिँ होइन रहेछ, पनिर जस्तो चाहिँ हुँदो रहेछ।
पनिर चाहिँ होइन, पनिर जस्तो चाहिँ देखिन्छ।
तर त्यो के भन्छ त्यसलाई, मैले बिर्सेँ त्यसको नाम।
के?
त्यो सिमल तरुलको त्यो ग्राइन्ड गरेर कस्तो मजाले ढिँडो जस्तो बनाएको हुन्छ क्या।
ढिँडो पार्टी हुँदैछ। कोदोको ढिँडो, अचार, गुन्द्रुकको सब्जी। ल अब रात पऱ्यो, अब सबैजनालाई गुड नाइट। फेरि भोलि म आउँछु, भिडियो लिएर आउँछु, सबैजनाले हेरिदिनु होला। अब बिरयानी ढिँडो खाएर मस्त अगाएर बस्यो। बाई सबैजनालाई।